केहीलाई लागेको छ सहकारी भनेकै पर्याय रवि लामिछाने हो भनेर। सहकारी लाखौँ सहकारी पीडितको न्यायमा भन्दा बढी रवि लामिछानेलाई चाहिँ डाम्न पाए हुन्थ्यो, दोषी देखाउन पाए हुन्थ्यो भनेर केन्द्रित भएर मिडिया ट्रायल समेत गर्नेहरूले खालि त्यो कसले गर्यो भन्ने कुरा हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो। त्यो त मैले चुनौतीका साथ भनेको छु, तपाईँले होस् प्रमाणित गरिदिनुहोस्, कुनै ठुलो कुरो छैन। त्यस कारणले मलाई विश्वास छ मेरो संलग्नता भएको रहेछ भने त तिर्नु पऱ्यो नि त, मैले कहाँ तिर्न जाने त भन्नु पऱ्यो। यदि कतै गलत गरेको रहेछ भने त त्यसको त भागीदार हुनु पऱ्यो, त्यसको जिम्मेवारी लिनु पऱ्यो। त्यस कारणले तर त्यो म भएका बेलामा गरेको अन्यले गरेको बदमासीको भारी मैले या अन्य कसैले लिनुपर्ने होइन, किनकि त्यहाँ स्पष्ट छ त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो त्यसमा त प्रमाण भयो। मैले त्यस्तो किसिमको काम कार्यमा मेरो संलग्नता भएको प्रमाण हुने बित्तिकै त मैले त त्यसमा त त्यसको जिम्मेवारी त लिन परिहाल्छ। हेडलाइनबाट नतर्सिने कुरा त मैले धेरैपल्ट भनिसकेँ नि, म हेडलाइनबाट तर्सिने मान्छे। लाखौँ जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको निमित्त यो समितिको प्रतिवेदन सक्षम हुनेछ र सत्य तथ्य बाहिर आउनेछ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा त हामी अनुसन्धानमा सघाउने, हामीले आफ्नो गर्ने कर्तव्य कुराकानी गर्ने कुरामा म जहिले पनि तयार छु। समितिमा होस् अन्य होस्, कुनै पनि न्यायिक जाँचमा कुनै पनि किसिमको जुन एउटा कुठाराघात गर्ने काम गरिरहेका छन् त्यसको मूल्याङ्कन त इतिहासले गर्ला। तर मलाई आशा छ यसले निकास दिन सक्नेछ। जो लाखौँ पीडितहरू छन् उनीहरूले आफ्नो बचत फिर्ता पाउने कुरामा यो केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म मेरो बयानको मेरो कुरा छ, मैले स्पष्ट भनेको छु कि मैले त्यसबाट लाभ लिएको हुनुपऱ्यो, मैले त्यसमा मेरो सहभागिता भएको हुनुपऱ्यो। म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि। अब अनुसन्धान गरिरहेका मान्छेहरूलाई त्यहाँबाट अन्त अन्तै लगिएको भन्ने सुन्न आएको छ। त्यो कुनै निरन्तर प्रक्रियाबाट हो कि अथवा त्यो अन्य कारणले हो, त्यो त खुल्दै जाला। समाचारहरू आएका छैनन्, देखिएको छैन। त्यस कारणले खै ती फाइलहरू कहाँ भए के भयो मलाई थाहा छैन। जुन आशा जनताले गरून् भन्ने सरकारले आशा गरेको छ त्यो उसको व्यवहारबाट देखियोस् भन्ने आशा गरौँ। तर त्यस्तो कुनै पनि छनक खै आजभोलि सभापति समितिका सभापतिज्यू मान्य सूर्य थापाज्यूको मेहनत एकदमै धेरै नै देखिएको छ, दिनरात मेहनत गर्नुभएको देखिएको छ। विकल्प हौँ भन्ने उहाँहरूको जुन ढङ्गले जुन तरिकाले चाहिँ सोचिएको त्यस्तो छनक सङ्केत देखिएको छैन। यद्यपि केही समय कुर्न अझै सकिन्छ, 100 दिन चाहिँ पुग्न दिउँ भन्ने छ मलाई।
जस्तो भ्रष्टाचारका फाइलहरू जुन तपाईँ गृहमन्त्री हुँदाखेरि खोल्नुभयो, त्यो चाहिँ निरन्तरता भएको जस्तो लाग्छ कि के कस्तो लाग्यो? हेर्दाखेरि सरसर्ती हेर्दाखेरि के कस्तो लागिरहेको छ?
अब अनुसन्धान गरिरहेका मान्छेहरूलाई त्यहाँबाट अन्त अन्तै लगिएको भन्ने सुन्न आएको छ। त्यो कुनै निरन्तर प्रक्रियाबाट हो कि अथवा त्यो अन्य कारणले हो, त्यो त खुल्दै जाला। र त्यस्तो कुनै यो बिचमा हामीले जहाँ जहाँ सुरु गरेका थियौँ त्यसलाई अन्त्य गर्ने अथवा त्यसलाई चाहिँ नि अझ बढी जोड लगाउने किसिमको समाचारहरू आएका छैनन्, देखिएको छैन। त्यस कारणले खै ती फाइलहरू कहाँ भए के भयो मलाई थाहा छैन। खबरदारीमा हामी छौँ, मैले अघि भने जस्तै हामी एकदमै नियालिरहेका छौँ। विश्वास छ जुन आशा जनताले गरून् भन्ने सरकारले आशा गरेको छ त्यो उसको व्यवहारबाट देखियोस् भन्ने आशा गरौँ। तर त्यस्तो कुनै पनि छनक खै आजभोलि देखिएको कहीँ कतै देखिएको छैन। बरु हामी कहिलेकाहीँ बस चढ्छौँ होइन रमेशजी, त्यसको अलि चर्चा भएको हुन्छ, सरकारले ओहो यो गजब गर्यो भन्ने किसिमको त्यस्तो धेरै निरन्तरको बिजनेसभन्दा बाहेक देखिएको त छैन। म आशा गर्छु योजनामा होला सरकार, मैले अघि भने जस्तै 100 दिनसम्म चाहिँ सरकारलाई त्यो सुविधा दिनु पनि पर्छ राजनीतिक रूपमा। त्यतिन्जेलसम्म हामी खबरदारीसहित प्रतीक्षारत छौँ। अब समितिले एकदमै धेरै मेहनत गरेको छ। सभापति समितिका सभापतिज्यू मान्य सूर्य थापाज्यूको मेहनत एकदमै धेरै नै देखिएको छ, दिनरात मेहनत गर्नुभएको देखिएको छ। त्यसले गर्दा यसले समस्या समाधानमा केन्द्रित हुन्छ भन्ने मलाई विश्वास छ। केहीलाई लागेको छ सहकारी भनेकै पर्याय रवि लामिछाने हो भनेर। सहकारी लाखौँ सहकारी पीडितको न्यायमा भन्दा बढी रवि लामिछानेलाई चाहिँ डाम्न पाए हुन्थ्यो, दोषी देखाउन पाए हुन्थ्यो भनेर केन्द्रित भएर मिडिया ट्रायल समेत गर्नेहरूले ती लाखौँको चाहिँ जुन एउटा अपेक्षामा जुन एउटा कुठाराघात गर्ने काम गरिरहेका छन् त्यसको मूल्याङ्कन त इतिहासले गर्ला। तर मलाई आशा छ यसले निकास दिन सक्नेछ। जो लाखौँ पीडितहरू छन् उनीहरूले आफ्नो बचत फिर्ता पाउने कुरामा यो केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म मेरो बयानको मेरो कुरा छ, मैले स्पष्ट भनेको छु कि मैले त्यसबाट लाभ लिएको हुनु पर्यो, मैले त्यसमा मेरो सहभागिता भएको हुनु पर्यो। म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि। खालि त्यो कसले गर्यो भन्ने कुरा हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो। त्यो त मैले चुनौतीका साथ भनेको छु, त्यो त मैले होस् प्रमाणित गरिदिनुहोस्, कुनै ठुलो कुरो छैन। त्यस कारणले मलाई विश्वास छ लाखौँ जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको निमित्त यो समितिको प्रतिवेदन सक्षम हुनेछ र सत्य तथ्य बाहिर आउनेछ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा त हामी अनुसन्धानमा सघाउने, हामीले आफ्नो गर्ने कर्तव्य कुराकानी गर्ने कुरामा म जहिले पनि तयार छु। समितिमा होस्, अन्य होस्, कुनै पनि न्यायिक जाँचमा, कुनै पनि किसिमको परीक्षामा सहभागी हुनु, सघाउनु, अनुसन्धानलाई सघाउनु आम नागरिकका हिसाबले हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। त्यसमा म कटिबद्ध छु। तर मलाई यति मात्रै मैले खोजेको त मलाई खास त यति धेरै धेरै राज्यको यत्रो स्रोत खर्च गर्नै पर्ने नै थिएन। खालि मेरो संलग्नता भएको रहेछ भने त तिर्नु पऱ्यो नि त, मैले कहाँ तिर्न जाने त भन्नु पऱ्यो। यदि गलत गरेको रहेछ भने त त्यसको त भागीदार हुनु पऱ्यो, त्यसको जिम्मेवारी लिनु पऱ्यो। त्यस कारणले त भएका बेलामा आएको थियो, त्यस कारणले तेरो जिम्मेवारी हुन्छ भन्ने एउटा तर्क होला। तर त्यो म भएका बेलामा गरेको अन्यले गरेको बदमासीको भारी मैले या अन्य कसैले लिनुपर्ने होइन, किनकि त्यहाँ स्पष्ट छ त्यो म भएकै बेलामा बदमासी भएको भए पनि त्यो बदमासी कसले गर्यो, कसरी गर्यो भन्ने कुरा लगभग स्पष्ट छ। त्यस कारणले बयानमा आएका समितिले सोधेका कुराहरू सार्वजनिक भएका तथ्यभन्दा धेरै पर छैनन्। थप तथ्यहरू उहाँहरूले अब अनुसन्धान गर्नुहुन्छ होला। यति कुरा म स्पष्ट, तपाईँहरूले प्रश्न सोधिहाल्नुभयो, यही मार्फत स्पष्ट पार्न चाहन्छु कि गोर्खा मिडिया लगायत विभिन्न संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको कुरा अब आइसकेकै कुरा हो, त्यो स्थापितै भएको कुरा हो, अनुसन्धानले नै देखाएको कुरा हो। तर त्यो कसले गर्यो भन्ने कुरा पनि अदालतमा प्रवेश नै गरिसक्यो। प्रहरी र अनुसन्धान भयो पुरै भएर कसले बदमासी गरे भन्ने कुरा पनि स्पष्ट पारिसक्यो। त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो त्यसमा त प्रमाण भयो। मैले त्यस्तो किसिमको काम कार्यमा मेरो संलग्नता भएको प्रमाण हुने बित्तिकै त मैले त त्यसमा त त्यसको जिम्मेवारी त लिन परिहाल्छ। त्यस कारणले यही नै छ र मलाई विश्वास छ समितिले जुन ढङ्गले कार्य गरेको छ मलाई विश्वास छ। तर अब मिडिया ट्रायलहरू सुरु हुने, अब भाष्यहरू क्रिएट गरिदिने, यताबाट यता अब यो भएन भनेपछि एउटा माहौल क्रिएट गरिदिने, त्यो माहौल बनाएर चाहिँ अनि हेडलाइन्सहरूको माध्यमबाट तर्साउन खोज्या हो भने चाहिँ हेडलाइनबाट नतर्सिने कुरा त मैले धेरै पटक भनिसकेँ नि, म हेडलाइनबाट तर्सिने मान्छे चाहिँ होइन, तथ्य चाहिँ।
जस्तो सर।
मिति 2081 जेठ 15 गते यस सम्मानित सभाबाट सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको सर्वविदितै छ। जेठ 23 गते समितिको पहिलो बैठकमा सम्मान्य सभामुखज्यू स्वयं उपस्थित भई समितिको कार्यादेश उपलब्ध भएपछि समितिले औपचारिक कार्यारम्भ गरेको थियो। यसै बीचमा समितिका माननीय सदस्य बद्रीप्रसाद पाण्डे मन्त्री पदमा नियुक्त हुनुभएपछि माननीय दिलेन्द्र प्रसाद बडु समितिको सदस्य सम्मानित सभाबाटै मनोनित हुनुभएको थियो। सम्मान्य सभामुख महोदय, समितिका हालसम्म 51वटा बैठकहरू सम्पन्न भएका छन्। कार्य सम्पादनका सिलसिलामा समितिले आन्तरिक कार्यविधिको निर्माण गरी तोकिएको कार्ययोजनाभित्र रही विभिन्न कार्यहरू सम्पादन गर्दै आएको छ। समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि परेको छ। मुलुकमा सहकारी समस्या विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि सहकारीका समस्या पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय, विज्ञ एवं व्यक्तिहरूसँग परामर्श, तथ्य जानकारीका लागि पत्राचार, छलफल र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गर्दै आएको छ। सहकारी नियमनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न निकायका कर्मचारी एवं सुरक्षाकर्मीहरू समितिको सम्पर्क व्यक्तिका रूपमा रहनुभएको छ। समितिले आफ्नो कार्य सम्पादनमा सहजीकरण र समन्वय गर्न सहकारी विभाग, नेपाल राष्ट्र बैङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र नेपाल प्रहरीका सम्पर्क व्यक्तिहरू तोकेर सूचनाको साझेदारी गरी कार्य गर्दै आएको बेहोरा यस सम्मानित सभामा जानकारी गराउँदछु। त्यसैगरी समितिको कार्यक्षेत्रको गहनता र व्यापकताका आधारमा समितिले वित्तीय विश्लेषक र अन्य आवश्यक विज्ञहरूको उपयोग गर्दै आएको पनि जानकारी गराउन चाहन्छु। हालसम्म समितिले विभिन्न सहकारी संस्थासँगको बचत रकम अपचलनमा जोडिएका भनी आरोपित 50 जना व्यक्तिहरूसँग सोधपुछ कार्य सम्पन्न गरिसकेको सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आफ्नो कार्यादेशभित्र रही छानबिन कार्यसँग सम्बन्धित सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न सहकारी सम्बद्ध निकायहरूसँग छलफल, सहकार्य एवं समन्वय गरी समितिले कार्य गरिरहेको छ। समितिले सार्वजनिक बिदाको दिन कार्यालय समय बाहेक बिहान, बेलुका र मध्यरातिसम्म काम गरिरहेको छ। तमाम कार्यहरू तीव्र गतिमा गर्दै गर्दा पनि समितिको कार्यावधि यही भदौ 22 गते समाप्त हुने हुँदा सहकारी बचतकर्ताहरूको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकोले यस समितिलाई 15 दिनको समयावधि थप हुन सम्माननीय सभामुखज्यू मार्फत सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि 15 दिन थप गर्ने सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि 15 दिन थप गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।